गत आइतबार राति अछामको तुर्माखात गाउँपालिका वार्ड नम्बर 3 भैरव स्थान निवासी 22 वर्षीय गौरी बुढाको छाउ गोठमा सुतेको अवस्थामा ज्यान गयो। झ्याल नभएको साँगुरो गोठमा आगो बालेर सुतेकी बुढाको निसासिएर मृत्यु भएको स्थानीयको भनाइ छ। कक्षा 11मा अध्ययनरत बुढाको महिनावारी भएको चौथो दिनमा मृत्यु भएको हो। पछिल्लो 10 वर्षको अवधिमा 12 जना किशोरी तथा महिलाले छाउपडी गोठमै ज्यान गुमाउनु परेको छ, जसमा 10 जना महिला र 2 जना किशोरी छन्। धर्म संस्कृतिसंग जोडिएको परम्परा भएकोले यसको अन्त्य निकै चुनौतीपूर्ण रहेको महिला तथा बालबालिका कार्यालय अछामका निमित्त प्रमुख मन्जु महतले बताउनुभयो। सबै नागरिकमा चेतना विकास गर्न सके मात्र छाउपडी कुप्रथा अन्त्य हुने उहाँको विश्वास समेत छ। 4 नगरपालिका र 6 गाउँपालिका गरी जिल्लाका 10वटा स्थानीय तहका जम्मा 91 वडा मध्ये हालसम्म 31वटा वडा छाउपडी गोठ मुक्त घोषणा भइसकेको महतको भनाइ समेत छ।
यद्यपि हामी अछाम जिल्लामा सङ्घ संस्था, सरकारी तथा गैर सरकारी निकाय, महिला बालबालिकामा 31वटा वडाहरूमा हामीले घोषणा गर्न सफल भएका हौँ। र कुनै कुनै गाविस घोषणा भएको गाविसमा जस्तै गाजरामा विगतमा दोहोरे एउटा किशोरीको मृत्यु हुन पनि पुगेको छ।
अछाममा पहिलो पटक छाउपडी प्रथा उन्मूलन अभियान सञ्चालन गरेर छाउगोठ भत्काउन सुरु गरेकी अभियन्ता पशुपति कुँवर विगतमा भन्दा अहिले परिवर्तन संस्थागत हुँदै गएको धारणा व्यक्त गर्नुभयो।
यो कानुन आइसकेको एक वर्षमा चाहिँ जनतालाई चाहिँ एउटा चेतना जगाउने, अवेरनेसका प्रोग्राम गर्ने पिरियडमा हामी चाहिँ विभिन्न ठाउँमा गरि पनि रहेको छौँ। अहिले पनि अब हामी पर्सि 27 गते जिल्ला स्तरमा सरकारवाला निकाय, जिल्ला समन्वय समितिका प्रमुख हामी सबै बसेर अब नयाँ तरिकाले कसरी जाने त भन्ने पूर्णतया देश संहितामा गइसकेको छ। र अहिले जुन लक्षित वर्गमा अब अलिकति तल हरेकको मानव जुन चेतना स्थितिलाई चाहिँ हामीले परिवर्तन गर्नका लागि हामी जिल्ला तहमा चाहिँ एउटा मिटिङ गर्दैछौँ र त्यो मिटिङले के डिसिसन हुन्छ र त्यसरी हामी अगाडि जाने।
क्रमिक रूपमा समाज परिवर्तन हुँदै गइरहेकोले रुडेक नेपालका अध्यक्ष तथा अछामका एक सामाजिक अभियन्ता टङ्कप्रसाद ढुङ्गानाले छाउपडी प्रथाको अन्त्य पनि क्रमबद्ध रूपमा हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
अब मान्छेहरू छाउगोठमा बस्दैनन्, अब छाउगोठ चाहिँ बस्न छोडे भन्ने तरिकाको एउटा चाहिँ हाम्रो जो विश्लेषण छ त्यो एउटा प्रगति देखियो। अब त्यसका आधारले अब यहाँ छाउपडी गोठको कुरा चाहिँ त्यति छैन भन्ने चाहिँ छ, तर यसको भित्रभित्रको अवस्था भनेको हामीले सोचे जस्तो, हामीले त्यो देखे जस्तो भित्रभित्रको अवस्था छैन रहेछ।
धर्म संस्कार र परम्परासँग जोडिएको प्रथा भएका कारण यो कुप्रथाको अन्त्य निकै चुनौतीपूर्ण भएको स्थानीयको बुझाइ छ। निसासिएर, सर्पले टोकेर र आगोले पोलेर छाउगोठमा ज्यान गुमाउनेको संख्या बढी छ। एउटा भयंकर र डरलाग्दो विकृतिको रूपमा रहेको छाउ प्रथा हटाउन क्रियाशील हातहरूको कमी छैन, तर आम समाजले परिवर्तन महसुस नगरेसम्म पश्चिमी महिलाहरूको यस्ता हृदय विदारक मृत्युका घटनाहरू अझै सुन्न नेपाली समाज विवश बन्नुपर्ने बाध्यता छ। न्यूज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।